त बिहे नै गरेको छैन।
अनि कसको छ बिहे चाहिँ?
बिहे चाहिँ रोनाल्डोको। आजदेखि हजुर कति इयर्स लागिसक्यो? 5।
5, 6, 7, 8।
हेलो एभ्रिवान, नमस्ते सम्पूर्णमा। यो चाहिँ मैले मेरो छोरा युरोम श्रेष्ठको युट्युब च्यानलमा अपलोड गर्नको लागि भिडियो बनाइरहेको छु। सो युरोम चाहिँ आज सुतिराखेको छ। म चाहिँ छिटो उठेर उसको लागि खानाहरू पकाइसकेको छु। अब युरोमको चाहिँ स्कुल जाने बेला भइसकेको छ। आज चाहिँ युरोमको स्कुलमा बर्थडे सेलिब्रेसन हो। किन भन्दाखेरि चाहिँ उसको बर्थडे चाहिँ भोलि हो, तर पनि भोलि चाहिँ सटरडे भएको कारणले गर्दा हामी चाहिँ आज नै स्कुलमा चाहिँ सेलिब्रेसन गर्छौँ। म युरोमलाई उठाउन जान्छु। ल, के गर्दैछ? ल, म चाहिँ यहाँनिर युरोम छोरालाई उठाउन आएको छु। अब बाबु चाहिँ उठ्ने उठ्ने बेला भइसकेको छ है, 8 बजिसक्यो नि त। बेबीको यति बेरै हो उठ्ने। अहिले जाडो महिना लागिकन चाहिँ बेबी एकदमै ढिलो उठ्नुहुन्छ। छोरा, good morning, happy birthday to you, happy birthday, happy birthday to you. हजुर, हजुर। आज चाहिँ हजुरको स्कुलमा बर्थडे सेलिब्रेसन हो, भोलि चाहिँ घरमा हो। त्यही भएर आज स्कुलमा बर्थडे म्यामले विस गरिदिनुहुन्छ। ओके, अघि गरौँ न त अनि आज मोमो छोरा नि त म बच्चा नउठ्ने, चिसो भयो मोमोको हात हो। को भयो, निन्द्रा डिस्टर्ब भयो हो? हो बाबा, सुत्ने अझै? सुत नि त, सुत सुत। यस्तो धेरै काउकुती लाग्छ नि, युरोमलाई फ्रेस पार्नको लागि चाहिँ काउकुती लाउनुपर्छ होइन। यहाँ युरोम उठिसक्नु भएको छ। कता कता हामी चाहिँ यसरी खेतको लाएर खेल्छौँ खेल्छौँ।
सानो बेला कति खेल्नुहुन्थ्यो यस्तो।
हो त नि बाबा, फेरि काकुती लगाइहाल्छ। मम्मी, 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 ल ल, लाउनु पाएन भने हुन्छ पो त। बिहान उठ्ने बित्तिकै गाडी चाहिन्छ छोरालाई। अब गाडी जानु हुँदैछ। कहाँ छ गाडी हजुरको? ल, पल्लो कोठाबाट उठेर आयो, सुस गर्यो अनि पल्लो कोठामा आएर सुतो। मेरो मात्रै छोरा यस्तो हो कि कस्तो हौ? कस्तो हौ युरो? पल्लो कोठामा सुतो अनि सु गरेर आयो, बिहान उठ्यो, फेरि पल्लो कोठामा आएर सरी सरी सुतो। कस्तो खालको हौ मेरो बच्चा त? ल, म पनि सुतिदिएको नि। ए, यो गीत गाइदिउ लु, सारङ्गी मुभीको यो एकछिन है।
पढाइ लेखाइ ठुलो इष्टकर्ता आफ्नै काटी छोराले फोटो गढीमैको घरमा झन् लिनु गर्ने भन्नु। पढाइ लेखाइ ठुलो मान्छे बनाउने रहर गाउँमे बित्यो आफ्नो जीवन पुग छोरा रहर।
भुइँसम्म।
भुइँसम्म टेके मैले तिमी गोटे घोडी आफ्नो टागा लामा माथि उडी।
ओ my God, मलाई त धेरै आउँदो रहेछ हजुरलाई। Thank you. कति मिठो। I love you.
I love you.
I love you too.
I love you too.
I love you too. काठ नाक निक्लेको गर्छ। अब म हतार हतार यहाँनिर टाँक बनाइदिनु जाँदैछु बेबीको टाँक। त्यो नगर्नु न, घोच्छ अबै घोच्छ है। हो।
मेरो खालि मैले स्कुलमा यस्तो चलाउँथेँ।
अब यसो चलाउनु हुँदैन बच्चाले, घोच्छ
मैले त घोच्थेँ।
छोड न।
घोचेको त होइन।
हो र?
स्कुल बसमा।
कान दुख्यो, बिस्तारै प्लिज प्लिज बच्चा। म त हजुर त नेमारको पो फ्यान होला भने त रोनाल्डोको फ्यान भइसकेको छ नि। हजुर कहिलेदेखि रोनाल्डोको फ्यान भइसकेको?
छोरा खालि
अन्त हिजो बेबीले त रोनाल्डोको छोरा हो म त, ए एम्बापेको छोरा हो अरे। एम्बापेको छोरा हो कि को? एम्बापेले त बिहे नै गरेको छैन।
चाहिँ रोनाल्डोको।
कुन रोनाल्डो?
अनि सुई गर्ने नै त्यही हो रोनाल्डो।
म।
बेबी पनि रोनाल्डो अरे हो। अम्मै, बेबी त रोनाल्डोको फ्यान हुनुहुँदो रहेछ, म त नेमारको पो होला भनेको त। कस्तो उल्टो भइरहेछ। एकछिन है, मम्मीलाई दिन्छु ड्रेस। मिलेको छैन। एकछिन एकछिन, म त बटारिदिएको छु नि त यस्तो। यो भेस्टभित्र हाल्नुपर्छ। तिम्रो काख मेरो निदाउने सिरानी। सो गाइज, हामी चाहिँ स्कुलको ड्रेसहरू लाएर यहाँ रेडी भइसकेको छौँ। हामी चाहिँ स्कुल जानेछौँ। यता हेर्नु त बेबी, हजुर यता हेर्नु न है। युरोम, लु यस्तो सियो त चलाउनु हुँदैन बाबा, भोलि आएर खेल्छ। यता हेर्नु न है बेबी। ला हामीले बिर्सिरहेको छ, सक्स लाउनु चाहिँ बिर्सेछौँ नि साथीहरू। सक्स चाहिँ लाइनछौँ, ड्रेसहरू चाहिँ लाएर हामी रेडी भइसकेको छौँ। सो अब हामी चाहिँ स्कुल जानेछौँ। स्कुल चाहिँ खासमा उसको पापाले पुर्याइदिनुहुन्छ, म चाहिँ बेबीलाई रेडी मात्रै पारिदिएको। अनि त्यस पछाडि भरे आज बेबीको स्कुलमा बर्थडे हो, अनि बर्थडेमा हामी चाहिँ ममा पापा चाहिँ भरे केक लिएर छोडिदिन्छौँ न, म्यामलाई दिन्छौँ न। अनि स्कुलमा एकदम ह्याप्पी गर्नु, मजाले केक काट्नु अनि सेलिब्रेसन गर्नु। हस् हस्। आजदेखि हजुर कति इयर्स लागिसक्यो? 5,
5, 6, 7, 8, 9, 10।
लु जाउँ। म चाहिँ यत्तिकै हिँड्नु आँटेको रहेछ नि, बेबीले ममा बेल्ट भनेर सम्झाउनु भएको अरे। अनि लाउनु हजुरलाई मैले त्यति लगाइदिएकै छैन हौ छोरा। मेरो बाबुले मलाई त्यति लगाइदिने, ए बेल्ट लगाइदिने अरे, जान्नु हुँदैन हौ। यताबाट चाहिँ लगाइदिन्छु न त, यताबाट यस्तो छिटो छिटो लाउँछु म त यसो गरेर। यत्तिकै हिँड्नु आँटेको रहेछ, बेबीले पो सम्झाउनु भयो, ममा बेल्ट लाउनु बिर्सिनु भयो भन्दै।
लगाइदिन्छु।
ल लाउनु ल, उभिएर। म चाहिँ बेबीलाई त्यति लगाइदिन्छु। यही हामीले यसरी पो रेडी हुन्छौँ है साथीहरू।
कसरी हो?
हजुर जानेछिन् हौ छोरा, म मुली आफै मिलाउँछु। अनि आज
लामो छ मेरो नुन।
अनि हौ लामो लामो रहेछ।
अझै यहाँ।
हुन्छ, यति दुख्छ। ममा पापालाई thank you नभन्ने?
Thank you.
किन thank you? बेबीले जन्माउनु भएको नि, यत्रो पार्नु भएको हो कि होइन? Thank you मेरो ममा पापा हजुरहरूलाई मलाई जन्म दिनुभएकोमा भन्नुपर्छ हौ त बर्थडेमा त। सानोमा त नुन काट्नु कहाँ मान्दा थियो त?
अनि खान्छु अब। खान्छु खुट्टाको चाहिँ। नि, नि। खानु अनि चाट्यो। नुनको।
कहिले बुद्धि आउँछ नि?
बुद्धि नै आउँदैन।
म त मैले देखेको त नखाऊ बेबी, त्यस्तो खानु हुँदैन भन्थेँ नि, मैले देखिनँ।
यता।
काटिदिन्छु। अनि जहिले बेबीलाई चक्लेट खानुपर्छ, कुन कुन जहिले ग्रिन खाइसिन्छ। पापाले खोलिदिन्छु भने।
आइसक्छ अहिले।
अहिले गाडी आइसक्छ, हामी चक्लेट छिटो छिटो खाने ल। ल। को खान्छ है? अब यहीँबाट जाने अरे। ल। आमामा बेबी अस्ति अस्ति बस्दाखेरि यहाँनिर सुन्थ्यो, अहिले त के भन्नु र, कस्तो हाइट भएको। अहिले त यति माथि हुन्छ है। अस्ति अस्ति यहाँबाट सुत्त छिर्थ्यो है बाबु, त्यहाँबाट छिर्थ्यो, यहाँबाट सुइँ हिँड्थ्यो, यहाँ ठोकिन्थेन त्यो, अहिले त यति माथि।
यति थियो बेबी त।
ल अब युरोमलाई चाहिँ खानासाना खाइसकेर यहाँनिर मैले ब्यागहरू रेडी पारेको छु। अब मैले यहाँसम्म ल्याएँ, अब यहाँबाट बसमा पुर्याउने काम चाहिँ पापाको। पापा र ममा दुवैजना बेबीलाई चाहिँ पुर्याइदिनु पर्छ आधी आधी गरेर, आधी बाटोसम्म ममाले, आधी बाटोसम्म पापाले है त। Bye bye, happy birthday to you. Bye Maya, happy birthday to you.
Thank you.
Welcome, thank you भन्नु है। बाई छोरा, भरे ममा र पापा आइसिन्छ, केक ल्याइदिसिन्छ। ल हामी चाहिँ आइसकेको छौँ। हिजो अर्डर दिएको केक चाहिँ आज हाम्रो बनिसकेको छ होला सायद। सो केक पर्दैन, आउनु। एक्सक्युज मी सिस्टर, सुन्नु न सिस्टर, सुन्नु न, हिजो मैले केक अर्डर दिएको थिएँ कि 2 पाउन्डको, रेडी भयो होला, दिनु न। हो। सुन्नु न, मैले हिजो 2 पाउन्डको केक अर्डर दिएको थिएँ कि, दिनु न।
यो हो?
हजुर, UROM। Finally guys, cake आइसकेको छ। अब हामी चाहिँ जाँदैछौँ। यहाँनिर उसको चक्लेटहरू, क्यान्डलहरू छ भने यो खालको झिर्रा पार्ने चाहिँ झन्डै छुटेछ क्या। सो गाइज, यो लिएर जाँदैछौँ। यहाँ उसको चक्लेट क्यान्डलहरू छ भनेदेखि यहाँनिर चाहिँ केक छ। तपाईँको पर्स राख्नु। ल, अब हामी जाँदैछौँ छिटो छिटो गरेर। यो चाहिँ आज युरोमको सामान। छुट्टी हुने बेला भइसकेको छ कि नानीको स्कुल चाहिँ युरोमको। सो अलिकति हतार हतार भएर क्या हामी कस्तो आत्तिँदै कुदिरहेछौँ आज। अब चाहिँ आइयो साथीहरू। ल, हामी चाहिँ अहिले युरोमको स्कुल बाहिर छौँ। अब युरोमलाई चाहिँ भित्र क्लासमा चाहिँ उसको म्यामलाई चाहिँ केक दिनुपर्ने हुन्छ। त्यस पछाडि बल्ल अहिले सेलिब्रेसन गरेर चाहिँ ऊ चाहिँ घर आउनेछ है त। स्कुल छुट्टी हुनै लागेको छ अब अहिले चाहिँ। यो चाहिँ युरोमको टोपी, यो क्यान्डल पनि यहीँ हाल्दैछ। ल, कति धेरै दिन पछाडि म युरोमको स्कुल आएँ आज। के हामीले यहीँ छोडिदिँदा हुन्छ होला नि, होइन? अनि यो सो गाइज, अब बाँकी युरोमको बर्थडे उसको भिडियोहरू चाहिँ युरोमको स्कुलको पेजबाट हाल्नुहुन्छ। सो अब स्कुलको पेजले हालेपछि म बाँकी कन्टिन्यू गर्नेछु। अहिले चाहिँ हामी घर जाँदैछौँ साथीहरू। ल, अब उसको पेजबाट आउँछ बाँकी अरू नेक्स्ट भिडियोहरू चाहिँ। अनि उसको मेन स्पेसल भ्लग चाहिँ भोलि आउनेछ। भोलि सेलिब्रेसन हुनेछ। भोलि स्याटरडे हो नि त। घरमा सेलिब्रेसन गरिदिने उसको मेन बर्थडे जग्गा हामी चाहिँ सुजहरू हेर्नेछौँ। सो भोलि उसलाई युरोमलाई चाहिँ बर्थडेमा गिफ्ट दिनको लागि। यस्तो जुत्ता गनायो नि, कति राम्रो राम्रो सुजहरू, क्युट क्युट। छोरी मान्छेको कति राम्रो राम्रो। यस्तो खालको लाउँदैन, अलिक अलिक राम्रो खालको लगाइदिउँ न। भित्र त कस्तो धेरै जुत्ता गनाएर म त बस्नै सकेन कि, टाउको नै दुख्यो। सो म चाहिँ बाहिर निस्केर वेट गरिरहेको छु। मेरो हस्बेन्ड चाहिँ भित्र जुत्ता हेरिदिनु हुँदैछ युरोमको लागि। उफ, कस्तो गनाएको क्या भित्र त, सास फेर्नै गाह्रो भएको, अक्सिजनै नपाए जस्तो भएर यहाँ म चाहिँ बाहिर छु। ल्याउनु जाउँ। सो गाइस, जाँदा जाँदै हामीले चटपटे चाहिँ यहाँनिर खोलिसकेको छ ठेला। सो अब यो चटपटे खाएर मात्रै हामी चाहिँ घर जानेछौँ। अहिले चाहिँ हामी यहाँनिर चटपटे अर्डर दिएर बसेको छौँ है त। युरोमले यो भिडियो देखेर रिसाउँछ, चटपटे खाने मलाई नदिकन भन्छ। यसो युरोमले चाहिँ यसरी अब ऊ नभएको बेलामा के के गर्यो भने चाहिँ ममा म चाहिँ कहाँ थिएँ यतिखेर भनिरहेको हुन्छ नि त। सो युरोम चाहिँ अहिले स्कुलमा बर्थडे सेलिब्रेसन गर्दै होला। हामी चाहिँ यहाँनिर चटपटे खान लागेको छौँ, बाटोमा छौँ, घर जाँदैछौँ खासमा। हजुर, आज तिम्रै बर्थडे हो? के गरे स्कुलमा भन त, मलाई सुनाउ त, भन त, कसको बर्थडे हो आज? भोलि नि, बेबीको त घरमा चाहिँ भोलि हो। यहाँ बस।
कसको छोरा हो?
कसको भन्दै त? आज मेरो बर्थडे हो भन्दै कानमा बोकेर। यहाँ बस्नु न, यहाँ नबस्नु। कसको हौ?
एम्बापेको छोरा। एम्बापेको छोरा।
म त एम्बापेको छोरा छु। मैले केही भनेको थिइनँ कि, अनएक्सपेक्टेड यसले बोलेको हौ त, म त छक्कै परेँ।
म चाहिँ नेमारको भतिजी नि ल। रोनाल्डोको फ्यान अरे अनि।